सम्पूर्णमा नमस्ते। निरन्तरताको शक्ति नै ऊर्जामा परिणत हुन्छ र दैनिक जीवनचर्या हामीले कसरी जिउने, कसरी हामी स्वस्थ जीवन र सुखी जीवन बनाउन सक्छौँ, यसको एउटा मूल मन्त्रको रूपमा निरन्तरता पनि हो। हामी कुनै पनि कार्य गर्दाखेरि यदि त्यसमा निरन्तरता दिन सक्यौँ र त्यो निरन्तरतालाई हामी एउटा शक्ति केन्द्रको रूपमा उपयोग गर्न सक्छौँ। र यहाँ हामीले सुखी जीवन, समृद्ध जीवन अथवा भनौँ गुड लाइफको लागि जीवनमा न्यूनतम के के अभ्यासहरू गर्न सक्छौँ हामीले, जसको कारणले गर्दाखेरि हामी सुखी बन्न सकौँ, हाम्रो जीवन खुसियालीले भरिपूर्ण होस् भन्ने केही साना मूलभूत कुराहरू राख्न गइरहेका छौँ, जसमध्ये जीवनचर्या व्यवस्थित बनाउने एउटा प्रथम मूल सूत्र हो प्रातःकालमा उठ्नु। हाम्रो आजकलको जीवनचर्या नै यस्तो विरोधापूर्ण जीवनशैलीले भरिएको छ कि हामी रातभरि या भनौँ ढिलोसम्म रातिको 12-1 बजेसम्म टेलिभिजन हेर्ने, मुभीहरू हेर्ने या अन्यत्र अन्य अन्य कुनै कामहरू गर्ने र बिहानतिर 8 बजे, 9 बजे, 10 बजेसम्म सुतिरहेको हुन्छौँ। यो अत्यन्त दोषपूर्ण छ र शरीरका लागि पनि त्यत्तिकै हानिकारक छ। त्यही भएर एउटा सुखी जीवनचर्या, स्वस्थ जीवनचर्याका लागि हामी सकभर चाँडो सुत्ने प्रयास गरौँ, 10 बजेभन्दा अगाडि नै सुत्ने प्रयास गरौँ र बिहान न्यूनतम कमसे कम सूर्य उदाउनुभन्दा पहिला उठ्ने प्रयास गरौँ। सकिन्छ भने 4 बजे, नभए 5 बजे, नभए 6 बजे उठ्ने प्रयास गरौँ। त्यसले तपाईँको जीवनमा अत्यन्त ठुलो परिवर्तन ल्याउनेछ। बिहान यो वायुमण्डलमा अलौकिक शक्ति भरिएको हुन्छ। बिहान सूर्यको किरणसँगै विभिन्न किसिमका ऊर्जाहरूले यो धरतीलाई पराकम्पित गरिरहेका हुन्छन् र त्यो बेला हामीले आफ्नो शरीरलाई एक्टिभेट गरेका या भनौँ सक्रिय राखेका हुन्छौँ भने ती ऊर्जाका केन्द्रहरू, ती ऊर्जाहरू हाम्रा शरीरमा प्रविष्टित हुन थाल्छन् र जसको कारणले हामी खुसी र आनन्दका साथ भरिनुका साथै हाम्रो जीवनलाई पनि सुखमय बनाउन सक्छौँ। त्यस्तै बिहानको समयमा सबैभन्दा पहिला बिहान उठ्दाखेरि हामी एउटा अभ्यास बनाऊँ कि न्यूनतम 3 देखि 4 गिलास पानी पिउँ। यदि हामीलाई कुनै पेट सम्बन्धी रोगले सताएको छ या हामी कब्जियतको शिकार छौँ भने पानी पिउँदाखेरि मनतातो पानी पिउँ र यो पानी पिउनाले तपाईँको शरीरमा भएका विकार तत्त्वहरू मलको रूपमा बाहिर निस्किनेछन् र तपाईँको पेट खाली हुनेछ र तपाईँ स्वस्थ हुनुहुनेछ। त्यस्तै पानी पिउँदाखेरि हामी सधैँ बसेर पानी पिउने बानी बसालौँ। सबैभन्दा राम्रो आसनका रूपमा पानी पिउनका लागि योगासनमा यो मलासन भन्ने पोजिसनमा बसेर हामी पानी पिउन सक्छौँ, जसको कारणले गर्दाखेरि हाम्रो पेटमा एउटा प्रेसर बन्न जाने हुन्छ, जसको कारणले गर्दाखेरि यदि हाम्रो मल निष्कासन भएको छैन भने पनि बलको मुभमेन्टका कारणले गर्दाखेरि सजिलैसँग मल निस्किनेछ र यसले अन्यत्र अरू अरू पनि धेरै किसिमको फाइदाहरू गर्नेछ। त्यस्तै पानी पिएर हामीले फ्रेस भइसके पश्चात एउटा न्यूनतम पनि 20 मिनटसम्म एक्सर्साइज या नियमित व्यायाम गर्ने बानी बसालौँ। व्यायाममा सबैभन्दा राम्रो व्यायाम भनेकै दौड हो। तपाईँ पसिना बगाउनुहोस् बिहान र जसरी जसरी तपाईँले पसिना बगाउने हुनेछ त्यसरी त्यसरी नै तपाईँको भित्रबाट रोगहरू समूल रूपमा पसिनाको माध्यमबाट बाहिर निस्किँदै जानेछन् र तपाईँको शरीर ऊर्जाले परिपूर्ण हुनेछ। त्यस्तै बिहान उठिसकेपछि व्यायाम गरिसकेपछि तपाईँको शरीरमा पानीको कमी हुन्छ र तपाईँले चाहिँ पर्याप्त मात्रामा पानी पिउनु पर्ने हुन्छ। पानी पिउँदाखेरि तपाईँले एउटा राम्रो टोनिकको रूपमा कहिलेकाहीँ कागती नुन पानी पिउन सक्नुहुन्छ। यसले तपाईँको शरीरमा भएको विकारहरूलाई सजिलैसँग बाहिर निकाल्दछ र तपाईँको पेटलाई पनि एकदम स्वस्थ राख्नेछ। कहिलेकाहीँ तपाईँको पेट दुख्यो भने पनि कागती नुन पानी मिसाएर खाँदाखेरि 4-5 मिनटमै तपाईँको सामान्य पेट दुखेको ठिक हुन्छ र यो एउटा राम्रो उपाय हो बिहानतिर पानी पिउने। त्यस्तै हामीले नास्ता खाँदाखेरि, बिहानतिर नास्ता खाँदाखेरि हामीहरूको एउटा बानी नै के हुन्छ भने सधैँ सधैँ यही प्रकारको नास्ताहरू खाने, या धेरै जस्तो घर परिवारहरूमा यदि हामीले बिहानतिर रोटी, गहुँको रोटी पकाउँछौँ भने त्यही गहुँको रोटी र तरकारी खाने हुन्छ। एउटै प्रकारको रोटी, एउटै प्रकारको अन्न सधैँभरि सधैँ जसो खाने गरिन्छ। त्यो हाम्रो शरीरका दृष्टिकोणले राम्रो होइन। हामी के गर्न सक्छौँ भने भिन्न भिन्न प्रकारको अन्नहरू नास्ताको रूपमा खान सक्छौँ। कहिले हामीले यदि गहुँको रोटी खायौँ भने कहिले मकैको रोटी खान सक्छौँ, कहिले भिजाएको गेडागुडीहरू मात्रै खान सक्छौँ, या कहिले दुधसँग अन्य कुनै ड्राई फ्रुट्सहरू खान सक्छौँ। यसरी अब विभिन्न प्रकारको नास्ताहरू हामीले खाँदाखेरि हाम्रो शरीरलाई चाहिने आवश्यक पोषण तत्त्वहरू सम्पूर्ण रूपमा मिलिरहेको हुन्छ। त्यस्तै खाना पकाउँदाखेरि हाम्रो एउटा सामान्य बानी के हुन्छ भन्दाखेरि हामी एउटै प्रकारको तेल प्रयोग गर्छौँ। जस्तो भनौँ अब सर्स्युको तेल प्रयोग गर्ने मान्छेहरूले प्राय सर्स्यौँ नै तेल प्रयोग गर्छन्, या भटमासको तेल, सोयाबिन ओइल युज गर्ने मान्छेहरूले सोयाबिनको मात्रै तेल प्रयोग गर्ने गर्छन्। यो राम्रो होइन। शरीरका लागि शरीरले भिन्न भिन्न प्रकारको तेलहरू मागिरहेको हुन्छ। भिन्न भिन्न, किनकि भिन्न भिन्न प्रकारका तेलहरूमा भिन्न भिन्न प्रकारका पोषक तत्त्वहरू भरिएका हुन्छन् र एउटै प्रकारको तेल विशेष प्रकारले यो रिफाइन्ड ओइलहरूको बढी अत्याधिक प्रयोगका कारणले गर्दाखेरि हाम्रो शरीरमा क्यान्सर जस्तो बिमारी पनि पैदा हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर भिन्न भिन्न प्रकारको तेलहरू हामी प्रयोग गरौँ। कहिले सर्स्युको तेल, कहिले पाइन्छ भने नरिवलको तेल, नभएपछि भटमासको तेल या अन्य जुनसुकै पनि तेल, या कहिले गाईको घिउ या भैँसीको घिउ या नौनी, यसरी हामीले भिन्न भिन्न प्रकारको तेलहरू प्रयोग गरौँ। यो हाम्रो शरीरको लागि अत्यन्त लाभप्रदायक छ। त्यस्तै प्रकारले फलहरू सबैलाई थाहा छ, निरोग बनाउने एउटा प्रमुख औषधि भन्न सक्छौँ हामी, त्यो भनेको फलफुल हो। यदि कुनै पनि मान्छे मौसम अनुसारका पाइने फलफुलहरू पर्याप्त मात्रामा खाइरहेको हुन्छ भने उसलाई लगभग लगभग 90 देखि 95% सम्म रोग लाग्ने सम्भावना शून्य हुन्छ। र त्यही भएर हामी मौसम अनुसारले पाइने फलफुलहरू पर्याप्त मात्रामा खाउँ। हामीले नपाइने, मौसममा नपाइने या महँगा फलफुलहरू नै खानुपर्छ भन्ने कुनै आवश्यक मापदण्ड होइन। मौसम अनुसारले पाइने, जताततै पर्याप्त मात्रामा पाइने त्यस्ता फलफुलहरू खान सक्छौँ र त्यो नै त्यो मौसमका लागि उपयुक्त र सबैभन्दा राम्रा फलफुलहरू हुन्। फलफुल खाने समय भनेको हामी फलफुलहरू बिहान खान सक्छौँ। कहिलेकाहीँ फलफुलहरू नास्ताका रूपमा 3 देखि 4 प्रकारका फलफुलहरू मजाले बिहान नास्ताका रूपमा खान सक्छौँ या दिउँसो खाना खाइसकेपछि खानाको पाचनका लागि पनि हामी फलफुलहरू खान सक्छौँ। तर यदि चिसा प्रकृतिका फलहरू छन् भने रातिको समयमा नखानु लाभदायक हो। त्यस्तै सलाद दैनिक भोजनसँग एउटा भोजन खानुभन्दा न्यूनतम 10 देखि 15 मिनट पहिला चाहिँ हामीले सलाद खाने बानी बसाल्न सक्यौँ भने त्यो शरीरका लागि अत्यन्त लाभप्रदायक हुन्छ। सलादमा काँक्रो, मुला, गाजर, टमाटर या मौसम अनुसारको जुनसुकै पनि जे पनि हरियो सागपातहरू जसलाई काँचै खान सकिन्छ त्यस्ता सागपातहरू काटेर 10-15 मिनट पहिला चाहिँ खाना खानुभन्दा पहिला हामी खाने गरौँ। यसले तपाईँको सर्वप्रथम त भोकलाई बढाउनेछ, जसको कारणले गर्दाखेरि तपाईँले खाने खाना अझ बढी खान सक्नुहुन्छ। र दोस्रो कुरा जुन अत्यन्तै महत्त्वपूर्ण छ त्यो भनेको चाहिँ के हो भने यो सलाद खाने बानीले तपाईँको पेटलाई अत्यन्त स्वस्थ राख्नेछ। सलादमा पर्याप्त मात्रामा फाइबर हुन्छ जसले गर्दाखेरि हाम्रो पेटमा जम्मा भएको मल सजिलैसँग बाहिर आउन सक्छ र त्यसो भएको हुनाले हामीलाई सलाद खाने मान्छेलाई कब्जियतको सिकायत कम हुने हुन्छ। त्यस्तै एउटा महत्त्वपूर्ण कुरा, हामीले खाना खाँदाखेरि अत्यन्तै हतारमा खाना खाइरहेका हुन्छौँ, जसको कारणले गर्दाखेरि हाम्रो पाचन प्रणालीलाई एकदम असर परिरहेको हुन्छ। हाम्रो पाचन प्रणालीले राम्रोसँग हामीले खाएका खानाहरूलाई चाहिँ पचाउन नसकेर हामीलाई विभिन्न किसिमको पाचन प्रणाली सम्बन्धीका समस्याहरू देखा पर्ने हुन्छन्, जसको एउटा कारण हो पेट फुल्नु, भोक नलाग्नु, कब्जियत हुनु इत्यादि विभिन्न किसिमका समस्याहरू खाना राम्रोसँग नपचेका कारणले आउन सक्छन्। त्यही भएर हामीले जहिले पनि खाना खाँदाखेरि एकदम चपाई चपाई खाना खाने बानी बसालौँ। चपाई चपाई खाना खानाले हाम्रो मुखमा स्यालिभा या र्याल जम्मा हुनेछ। त्यो र्यालसँगै हाम्रो भोजन चाहिँ पेटमा गयो भने त्यो र्यालले हाम्रो भोजनलाई मजासँग पचाउन पनि मद्दत गर्दछ। र त्यही भएको कारणले गर्दाखेरि खानालाई एकदम चपाई चपाई खाने बानी बसालौँ। यदि तपाईँ खाना खान 5-7 मिनट लगाउनुहुन्छ भने त्यो खाना खाने समयलाई दोगुना गर्नुहोस्, कमसेकम 10 देखि 15 मिनट खाना खान लगाउनुहोस्। यदि तपाईँ खाना खान 7-8 मिनट लगाउनुहुन्छ भने खाना खाने समय त्यसको 2 गुणा बनाएर 10 देखि 20 मिनट बनाउनुहोस्। खानालाई यसरी खानुहोस् कि मुखबाट पेटमा जाँदाखेरि त्यो एकदम पूर्णतया लेदो लेदो भएर रस रस बनेर त्यो पेटमा पुगोस्। यसरी चाहिँ हामीले कुनै पनि खाने कुरालाई खायौँ भने त्यो पेटमा गएर सजिलैसँग पच्नेछ र त्यसमा भएका पोषक तत्त्वहरू हाम्रो शरीरलाई सजिलैसँग प्राप्त हुनेछन्, जसको कारणले गर्दाखेरि हाम्रो शरीर स्वस्थ रहनेछ र मजबुत पनि बन्नेछ। र त्यस्तै गरेर हामी हाम्रो दैनिक जीवनमा फलफुलहरू खाइरहेका हुन्छौँ, जुन प्रायःजसो अमिला र गुलिया प्रकारका हुन्छन्। त्यस्तै हाम्रा खानेकुराहरू पनि प्रायःजसो मिठा खालका नै हुन्छन्। चाहे हामी भात खाउँ या रोटी खाउँ, हरेक चिजमा चाहिँ ग्लुकोजको मात्रा धेरै नै हुन्छ र जसको कारणले गर्दाखेरि हाम्रो शरीरमा मिठो या भनौँ ग्लुकोजको मात्रा सधैँ सधैँ बढिरहेको नै हुन्छ। यदि हाम्रो शरीरमा ग्लुकोजको मात्रा बढ्दै गयो बढ्दै गयो बढ्दै गयो भने त्यसले पनि हाम्रो शरीरमा नकारात्मक असर पर्ने हुन्छ। धेरै ग्लुकोजको मात्रा बढी भयो शरीरमा भने एउटा सुगर भन्ने रोगले पनि हामीलाई आक्रान्त पार्न सक्छ। त्यही भएर हामीले आफ्नो खानेकुरामा या भनौँ न्यूनतम कमसेकम हप्तामा एकपटक हामीले तितो फलफुल या तितो वनस्पतिको रस खान सक्यौँ या खाने बानी बसाल्यौँ भने हाम्रो शरीरको लागि अत्यन्त लाभप्रदायक हुन्छ। त्यसले हाम्रो शरीरमा भएको ग्लुकोजको लेभललाई मेन्टेन गर्ने काम गर्दछ र अन्य पनि विभिन्न किसिमका समस्याहरू जस्तै भनौँ बीपी हाई हुने समस्या, यस्ता अन्य विभिन्न समस्याहरूमा पनि यसले काम गर्ने गर्दछ। अब तितोको मतलब सबै तितो भन्ने होइन, अब कुनै तितो वनस्पतिहरू विष पनि हुन सक्छ, त्यो बुझ्नुपर्ने हुन्छ। यहाँ मैले एउटा उदाहरणको निमित्त निमको पातहरूको उदाहरण लिएको छु। निम अत्यन्तै लाभप्रदायक एउटा आयुर्वेदिक औषधि पनि हो। निमको एक दुई पत्ता चुडेर त्यसको रस बनाएर निमको पत्ताको पानी पिउन सक्नुहुन्छ भने तपाईलाई चाहिँ विभिन्न किसिमको रोगहरू जस्तो भनौँ पेटमा भएका किराहरू तिनीहरू अटोमेटिकली मर्ने हुन्छन्। त्यस्तै गरेर निमको पातले तपाईले चाहिँ दाँत माझ्नुभयो भने दाँतमा लागेको किराहरू या भनौँ दाँतको पनि सफाई निमले गर्ने गर्दछ। त्यस्तै एउटा अर्को तितो वनस्पति अत्यन्तै महत्त्वपूर्ण तर तितो वनस्पति गुर्जो पनि हो। गुर्जो जसलाई हिन्दी भाषामा गिलोय पनि भनेर भनिन्छ र यो गुर्जो जताततै पनि हुन्छ, लहरामा लाग्छ।
यसको हाँगा तपाईले कुनै आफ्नो घरको छतमाथि नै फालिदिनु भयो भने पनि यसले आफै जरा निकालेर त्यहाँ नै लागिहाल्छ। यो अत्यन्तै एउटा लाभप्रदायक आयुर्वेदिक जडीबुटी हो र यसको पनि तपाईले चाहिँ कहिलेकाहीँ हप्तामा एक दिन या दुई दिन चिया जसरी चाहिँ यसलाई चाहिँ उमालेर यसको सानो एउटा औँला जत्तिकै सानो डाँठलाई लिएर तपाईले चाहिँ थिचेर यसलाई उमालेर यसको रस पिउनु भयो भने यसले पनि तपाईलाई विभिन्न किसिमका रोगहरूबाट चाहिँ सुरक्षा प्रदान गर्दछ। यसका अतिरिक्त यसले तपाईको रोग प्रतिरोधात्मक क्षमता पनि वृद्धि गर्ने गर्दछ। त्यस्तै एउटा अर्को तितो वनस्पति छ मेथी। यो मेथी दानाको पानी पनि अत्यन्तै लाभप्रदायक छ। साँझतिर तपाईले भिजाएर बिहानतिर कहिलेकाहीँ यसको पानी पिउनुभयो भने यसले सुगर रोगीहरूका लागि पनि राम्रो गर्छ। त्यस्तै कहिलेकाहीँ तपाईले पिउँदाखेरि तपाईको शरीरमा भएका विकारहरू पनि यसले सम्पूर्ण विकारहरू पनि क्लिन गरिदिन्छ। त्यस्तै तपाईको हड्डी दुख्ने समस्या छ, तपाईको खुट्टामा चाहिँ करेङ करेङ आवाज आउँछ, हिँड्दाखेरि चाहिँ खुट्टाको घुट्नाहरूमा करेङ करेङ आवाज आउँछ भने त्यस्तो किसिमको उसमा पनि मेथी दाना चाहिँ अत्यन्त लाभप्रदायक छ। अब मेथी पनि तितो हुने हुनाले अत्यन्तै धेरै यसको सेवन गर्नुभयो भने तपाईको ब्लड प्रेसर लो हुन सक्छ। तथापि 5-10 दाना 10-15 दाना भिजाएर तपाईले यसको पानी सहित यसलाई पिउन सक्नुहुन्छ। यसले तपाईको शरीरलाई डिटक्सिफाई गर्नेछ, विकार रहित पार्नेछ र तपाईलाई एउटा स्वस्थ जीवन दिन सहयोग गर्नेछ। त्यस्तै यो हरियो मेथीको साग पकाएर पनि खान सक्नुहुन्छ। यो अत्यन्तै मिठो हुन्छ। पहाडतिर यो हरियो मेथीलाई छाँचसँग उमालेर यसको पानी पिउने गरिन्छ र यो पनि एकदमै शरीरको लागि राम्रो हुन्छ। त्यस्तै हाम्रो शरीर पनि एउटा सिस्टममा चलिरहेको छ। कुनै पनि सिस्टमलाई जसरी गाडीको इन्जनलाई रेस्ट चाहिन्छ, त्यसै गरी हाम्रो शरीरको भित्रको इन्जनलाई पनि अलिकति रेस्ट चाहिने हुन्छ। सधैँभरि यसलाई काममै लगाइराख्यौँ भने यो पनि थाक्छ। त्यही भएर 15 दिनमा, कमसेकम 15 दिनमा शरीरलाई यो खानेकुराहरू, यो अन्नबाट चाहिँ कमसेकम शरीरलाई चाहिँ अवकाश दिन सक्यौँ हामीले भने शरीरले पुरानो शरीरमा जमेको विकार, मल, फोहोर इत्यादिलाई बाहिर निकाल्नुका साथै त्यसमा भएको पुरानो शरीरमा विद्यमान रहेको ऊर्जालाई चाहिँ क्याप्चर गरेर आफूले युटिलाइज गर्छ, जसको कारणले गर्दाखेरि हाम्रो शरीर पूर्णतया शुद्ध हुन्छ। त्यही भएर 15 दिनको अवधिमा कमसेकम एक दिनका लागि हामीले व्रत बसेर पानी र पानी मात्र पानी र पानी पिएर हामीले चाहिँ एक दिन चाहिँ व्रत बस्यौँ भने यो हाम्रो शरीरको लागि या स्वस्थ जीवनचर्याका लागि अत्यन्तै लाभप्रदायक हुन्छ। र अन्त्यमा एउटा कुरा भन्न चाहन्छु, जीवनचर्या, स्वस्थ जीवनचर्या हामी बाँच्न सिक्यौँ भने हामीले स्वस्थ जीवन त पाउने नै छौँ र त्यसका अलावा खुसी रहन पनि सिक्नेछौँ। र यदि हामी खुसी रहन सिक्यौँ भने हामीले अरूलाई पनि खुसी रहन सिकाउन सक्नेछौँ र यो जीवनलाई धन्य बनाउनेछौँ। यति भन्दै आजको श्रृङ्खला यतिकैमा टुङ्ग्याउँछु र यसका लागि तपाईले सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईलाई चाहिँ मेरो यो सन्दर्भ सामग्री मन पर्यो भने कृपया युट्युबको यो लाइक र सब्सक्राइब बटनमा क्लिक गरी लाइक र सब्सक्राइब गरिदिनुहोला भन्दै तपाईलाई चाहिँ धन्यवाद भन्दछु। हस्त नमस्ते।